घरमा ल्याउनु भयो, ठिक छ, राखे बसे। तर तपाईँहरूले आफ्नो व्यवहार परिवार गरेर पाल्नु भयो होइन, तर पाल्नु भएको जस्तो मलाई लागेन। के महलमा बसेर चाहिँ के पशुको व्यापार गर्ने तपाईँहरू?
हजुरको कुरा म सुन्नु।
मेरो घरमा आउनुहोस्, तपाईँहरूलाई राजाले लाउने जस्तो कपडा म दिन्छु तपाईँहरूलाई। हट्टा मट्टा थिए मेरो भान्जी, हट्टा मट्टा थियो, अहिले किन यत्रो मुठीभरिको दुब्लो पातलो अनि फाटेको त्यही कपडा, त्यही गाउँको कपडा लाएर चाहिँ मर्ने त्यही हो तपाईँहरूको।
कसरी गरेर इमेजिनै गर्न सकेको छैन।
उहाँहरूको तपाईँहरूको अनुसार चाहिँ प्रारम्भिक पोस्टमार्टमले पनि के भनिएको छ भने यो चाहिँ पाठेघरमा ब्लड छ भनिएको छ। यो हेर्दाखेरि चाहिँ नि उहाँ कतै प्रेग्नेन्ट पो हुनुहुन्थ्यो कि भन्ने खालको आशंकाहरू देखिन्छ।
त्यो हेर्नुहोस् न, त्यो त देखिन्छ नि, त्यसको देखिँदैन।
दिदी, तपाईँलाई यही प्रश्न, तपाईँले चाहिँ नि अन्त दुई चार ठाउँ पनि यसरी
दुई चार ठाउँ म फेरि रियल भनिदिन्छु, उहाँकै घरमा।
गर्नुभएको
स्वदेशी तथा विदेशी कपडा पाउनुका साथै अर्डर बमोजिमको suit, pant, shirt, office uniform, school तथा कलेजका ड्रेसहरू सुपथ मूल्यमा पाइन्छ। Shriraj Collection, shirting, suiting and tailoring centre, Kathmandu 18, Naradevi, opposite side of Ayurvedic Hospital. Phone 01426222229, mobile 9851054714. Proprietor Raj Karki. For the joy of dressing.
Mobile छ भन्नुभयो। अनि मोबाइल नम्बर मैले टिपेर दिए पछाडि अनि छोरीसँग गफ, उहाँको जेठी छोरीसँग गफ हुन लाग्यो। अनि मकामा अचेल त्यति आउनु भएको छैन। अनि मैले अस्ति म फर्पिङ तालिममा गएको थिएँ, गए पछाडि आएँ, मेरो छोराको बर्थडे थियो त्यो दिन, छोरो होस्टेल राखेको, छोरोले मम्मी आउनु कि आउनु भन्नु, म एक रात यहाँ बसेर गएको। जाँदाखेरि अनि अङ्कलहरूलाई नि मेरो बुवाकोमा खाना खान बोलाएको थियो, बोलाउँदाखेरि त्यो नानी पनि गएको थिइन्। गएपछि अनि तिमी एकचोटि गाउँ जान्नौ भने मैले, किन जानु, बिहे गरिदिन्छन्, ढिँडो खानुपर्छ, म जान्न। उसले मलाई यति बोलेको हो।
अब कुरा सिकाइदिएपछि त अनि
कुरा मैले त्यति गरेर भनेको हो। मैले उहाँलाई गरेँ, ए, तपाईँको छोरीले यसो भन्यो दिदी भनेको।
अब ज्यान मरिहाल्यो, मारिहाल्यो।
त्यो के भयो कुरा त्यस्तो। अनि मैले दिदी बिहे गरिदिन्छन्, ढिँडो खान म आउँदिनँ भने छोरीले भनेर उहाँलाई भने मैले। भन्दाखेरि जहिले त्यस्तै भन्थ्यो त्यो, ती के के काम गरेर बस्छ बसोस् उहाँले भन्नुभयो मसँग।
नआएपछि त भन्नु त
नआएपछि त्यसै भन्नुभयो। म यसमा दोषी छैन।
अब उहाँ कमला दिदीलाई एउटा प्रश्न, यही बिचमा एउटा प्रश्न दिदी, तपाईँलाई यही प्रश्न, तपाईँलाई यही प्रश्न, तपाईँले चाहिँ नि अन्त दुई चार ठाउँ पनि यसरी
अरू दुईटा के दुई चार ठाउँ म फेरि रियल भनिदिन्छु, उहाँकै घरमा दुईजना केटी योभन्दा अगाडि उही गाउँको ल्याएको थियो।
गर्नुभएको
हेर्नुहोस्, एउटा यहाँ छिमीमा बिहा गरेर त्यहीँको लोकल केटासँग बिहा गरेर बसेछिन्, अर्को चरीकोटको केटासँग बिहा गरेर बसेछिन्। दुईजना मैले केटी ल्याएको हो, उहाँकामा एक दुई वर्ष, एक दुई वर्ष तिनजना भए।
यो सुनितासँग तिनजना
एउटा कुरो
यथार्थ रहेछ। यथार्थ त तिनजना ल्याउनु भयो, तिनजना सकुशल छ, तिनजनाको बिचमा एकजना त
अनि कमला मिस एउटा, अनि त्यो दुईजना केटीको आमा बाउ आउँदा अनि उहाँहरूले भेट्नु दिनु भएन अरे नि त। हिजो आएको छ।
त्यो आएका छैन, अहिलेसम्म आएको छैन। त्यो केटीका बुवा आमालाई भन्नुहोस्, बोलाउनुहोस् है। शङ्कर थामी मेरै घरमा खुल्लापट्टिको हो। अनि उहाँले चाहिँ छोरी गए पछाडि बिहा गरिदिनु भयो।
अनि एकछिन कमला मिस, अनि त्यहाँबाट त्यो दुईवटा बाबाआमा आइसकेपछि उहाँको घरमा जानु गयो अरे। गएपछि उहाँहरूले भित्र हुनु दिनु भएन। हाम्रो छोरी मेरो छोरी लिनु आएको, भेट्न आएको।
त्यो मलाई थाहा छैन।
उनीहरूलाई सोध्न मिलिहाल्छ नि।
उहाँहरूले अनि पछि जब
सोध्न मिल्छ, दुईजना।
त्यो त मान्छे अहिले भएको मान्छेलाई त अहिले सोधे
अनि बाँधिएको अनि बाँध्नेले अनि बख्नु न, त्यहाँबाट पछि के भयो अरे भनेदेखि त्यहाँ पछि अनि फेरि पुलिस यहाँबाट दुईजना पुलिस प्रहरी लगेर अनि प्रहरी लगिसकेपछि अनि गेट खोलेर अनि भित्र प्रवेश गर्नु दिनुभयो।
मान्छेलाई त अहिले सोध्न
हिजो फोन आयो।
त्यो मान्छे छन् तपाईँको प्रत्यक्षदर्शी?
त्यो अहिले गाउँबाट हिजो मसँग फोन आयो।
अहिले मान्छे तपाईँ त्यो उहाँहरूले गर्नुभएको कुराको प्रमाणसहित भन्नु पर्यो कि तपाईँले यो गरे रे भन्ने कुरा भन्दा पनि यसो गर्नुभएको थियो भनिकन प्रत्यक्ष
यहाँ त आएको छैन।
दुईजना लेडिज ल्याउनु, उहाँहरूलाई कस्तो कस्तो व्यवहार गर्नुभएको थियो त्यो पनि सोधिनुहोस् है। तर नभएको कुरा बनावटी कुराले चाहिँ ठुलो सङ्ग्रहालय
अहिले भइरहेको मान्छे उहाँहरूलाई सोध्नुहोस्
मेरो चाहिँ एक कुरा बनाएको होइन, मेरो
मेरो त तपाईँ र म जे कुरा भइछ त्यो यथार्थ। उहाँले ढाँटिदिनु भएको छैन, तैँले यसो गरिस् भनेर ढाँट्नु भएको छैन।
एउटा कुरो नि दिदी, हजुरले ल्याइकन
मैले गरेको कुरा आइज न त चाडबाडमा आइज भन्दाखेरि मलाई जानु दिँदैनन्, दसैँ तिहारमा पछि जान भनेर उहाँ साउनीले भन्नुभएको छेउमा बसेर फोनमा फोन गर्दाखेरि छेउमा बसेर भोलि पर्सि आउँछु भन्न, भोलि पर्सि आउँछु भनेर उहाँ साउनीले भनेको मैले दुईचोटि सुनिरहेको छु।
उहाँले अहिलेसम्म कमलाले यस्तो भनिन् भन्नुभएकै छैन।
अनि अब म भन्छु किन अब म एउटा कुरा गर्छु, म
यहाँ भिनाजुले पनि
म मृतकको मामा हो, अहिले मृतक मेरो भान्जी हुनुभयो, म मृतकको मामा हो। तर तपाईँहरू मेरो भान्जी हो, तपाईँको घरमा उहाँले ल्याउनु भयो, कमला विष्टले ल्याउनु भयो, तपाईँहरूकोमा सुनित मैनालीको घरमा ल्याउनु भयो, ठिक छ, राखेँ बसेँ। तर तपाईँहरूले आफ्नो व्यवहार परिवार गरेर पाल्नुभयो होइन, तर पाल्नु भएको जस्तो मलाई लागेन। किन लागेन भन्नुहुन्छ भनेदेखि गाउँमा हट्टा मट्टा थिए मेरो भान्जी, हट्टा मट्टा थियो, अहिले किन यत्रो मुठीभरिको दुब्लो पातलो अनि फाटेको त्यही कपडा, त्यही गाउँको कपडा लाएर चाहिँ मर्ने त्यही हो तपाईँहरूको। तपाईँहरूले के महलमा बसेर चाहिँ के पशुको व्यापार गर्ने तपाईँहरू?
हजुरको कुरा म सुन्नु,
मेरो घरमा आउनुहोस्, तपाईँहरूलाई राजाले लाउने जस्तो कपडा म दिन्छु तपाईँहरूलाई।
हजुरको कुरा म भनौँ
तपाईँहरूलाई थाहा छ के पशुको व्यवहार तपाईँहरूले गर्नुभएको रहेछ।
होइन, यो
हजुरको कुरा एकछिन, म एकछिन उहाँलाई
यो प्रश्न भयो, अब उत्तर उहाँले दिनु, सबै उत्तर उहाँले दिनुहुन्छ।
हजुरको कुरा यहाँ सुन्नुहोस्, प्लिज, उहाँलाई अहिले पछि जति खिचे नि खिच्नुहोस्, केही छैन। तपाईँलाई जे जे
मेरो त जिन्दगी
पशु, तपाईँहरूले एकदम पशुको व्यवहार।
म कुरा गरौँ।
तर त्यो पनि
मलाई प्रब्लम
अनि यहाँ सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तर त्यो पनि पशुको व्यवहार भइरहेको रहेछ। अब मृतकले न्याय पाउनुपर्छ मेरो भान्जीको, मृतकको परिवारले मेरो बहिनीले अन्याय परेको छ, न्याय पाउनुपर्छ। अनि त्यहाँबाट मृतक तपाईँको त अब दोषी त ठहर्याइयो, तपाईँको घरमा मेरो भान्जी बित्नु भएको छ, तपाईँहरूलाई कडा भए कडा चाहिँ अब सजाय यहाँबाट हुनुपर्छ।
हामीले गल्ती गरेको सजाय
त्यति कडा भए कडा कारबाही गर्ने, हामी फेरि
म भन्छु, म एउटा कुरा भन्छु, आजको दिनमा तपाईँको छोरी 3.5 वर्षदेखि म कहाँ बसिरहेको छ, एभ्रिडे पसल जान्छ, पसलमा गएर सोध्नुहोस्, कोही मान्छेले त्यसरी कैदी बनाएर कसैले मान्छेलाई राखेर थुनेर राखेर आजको मान्छेहरू 3.5 वर्ष बस्छ।
पसलमा सोद्धा त त्यो बहिनी त कसैसँग बोल्दैन थियो बाहिर।
अनि मैले भने पसलमा त जान्थ्यो नि त, मैले भने बाँधेर कुटेर हामीले राखेर अथवा
उहाँले चाहिँ के तपाईँको छिमेकीले के भन्नुभएको छ भने कहिल्यै चाहिँ नि बाहिर निक्लिन दिएन, घर चाहिँ नि वरपर जहिले बाहिर चाहिँ उहाँलाई पिट्ने कुटपिट हुन्थ्यो, यातना दिइन्थ्यो भन्नुभएको छ। त्यही बेलुका जुन दिन प्रहरी पुग्यो त्यही बेलुका हामी पनि पुगेका थियौँ। त्यो बेलुका पुग्दाखेरि चाहिँ त्यो वरिपरिको तपाईँको छिमेकीले चाहिँ यसलाई भर्खरै समातेर लानुपर्छ, यसले मारेको हो, यसले बलात्कार गरेर मारेको हो भनेर उहाँ कमला दिदी स्वयं त्यहाँ हुँदा पनि बोलिराख्नु भएको छ तपाईँको छिमेकीले।
त्यो दिनको मासले त के भनेन
त्यो दिनको छिमेकी तपाईँको छिमेकीले अरूले थाहा छैन, तपाईँको छिमेकीले चाहिँ दिनकै चाहिँ यातना दिने गर्थ्यो र यो यसले मारेको यसलाई यहाँबाट समातेर लानुपर्छ भनेर तपाईँको छिमेकीले भने।
एभ्री डे तपाईँको यातना दिने मान्छे एभ्री डे पसल गएर सामान लिँदा के
पहिलो पटक काठमाडौँ आएको, उसले काठमाडौँ उसले त्यहाँ वसुन्धरा तपाईँको घरभन्दा बाहिरको संसारै देखेको थिएन।
3.5 वर्षमा 3.5 वर्ष।
तपाईँले यो भन्दै गर्दा उहाँले जुन भनेको कुरा गर्दै हुनुहुन्छ र तपाईँले यदि यो भन्दै गर्दाखेरि तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ, यदि त्यो हत्या गर्नुको बाध्यता किन भयो, त्यसको उत्तर दिनुहोस्।
हत्या गर्नु
बाध्यता चाहिँ किन भयो?
हत्या गर्नु
आत्महत्या त भएर या
मैले भन्न खोजेको
तपाईँले गर्नु भएन, ठिक छ ल मान्यौँ, तर आत्महत्या गर्नु चाहिँ त्यो बाध्य किन बनाउनु?
बाध्य हेर्नुहोस्, मलाई त्यो विषयमा ऊ एकदम खुसी साथ, किनकि यदि त्यस्तो मान्छेलाई भइदिएको डिप्रेसन भइदिएको भए जेठको 1 गते कि 2 गते आएर कमलाले घर जाउँ भन्दा नजाने भनेपछि उसले त्योसम्म त्यो बेलासम्म केही थिएन। अब मान्छे अटोमेटिक कसरी भयो, मान्छे हत्या त धेरै भएको छ, कसरी भयो भनेर मैले त्यसको त्यो मलाई त्यो उत्तर त थाहा छैन मलाई, तर उसले कसरी गर्यो भने इमेजिनै गर्न सकेको छैन।
उहाँहरूको तपाईँहरूको अनुसार चाहिँ यो 15 देखि 20 मिनटको बिचमा भयो भन्ने जुन खालको कुरा गर्नु,
अब किनकि नभयो भने त उसले यदि त्यस्तो थियो भने त यस्तो उसलाई फुल रातिको टाइम थियो होइन, म थियो नि रातिको
छिटो चाहिने अब त्यो सलले पासो लगाएर तपाईँहरू अनुमान गर्नु सक्नुहुन्छ तपाईँहरूको त्यो ट्याङ्की राख्ने स्ट्यान्डको सिलिङ र त्यो बहिनीको हाइट कति छ, यस्तोमा चाहिँ मऱ्यो झुन्डेर मऱ्यो होला, पासो लगाएर मऱ्यो होला भन्ने कल्पना
4 फिटमा होला भन्ने तपाईँले विश्वस्त गर्नुहुन्छ, तपाईँले विश्वास गर्नुहुन्छ आफैले?
ट्याङ्कीको सिलिङमा जब चाहिने त्यहाँ यति वरपर समाउने ठाउँ छ,
त्यस्तो चिजहरू चाहिँ त्यस्तो मलाई त्यो टेक्निकल कुराहरू चाहिँ मलाई थाहा हुन्न होइन।
आफैलाई चाहिँ
यो
तपाईँलाई लाग्छ त्यसरी चाहिँ मान्छे आत्महत्या गर्नु मर्न सक्छ भन्ने कुरा लाग्छ?
4 फिटको ट्याङ्की छ होइन?
4 फिट त होइन, कति छ उहाँ नापेर लिएर आउनु भएको छ, मलाई फिट थाहा छैन, मलाई थाहा छैन।
4 फिट छ, हामीलाई हेर्दा फिट कति हुन्छ हामीलाई त्यो थाहा हुन्छ।
मर्ने मान्छे त्यसरी
आधी ज्यान चाहिँ भुइँमा,
यस्तो थियो पहिला जुन बेलामा उहाँले खिच्ने बेलामा मान्छे यति थियो, पछि चाहिँ तन्किँदै गएर उहाँ भुइँमा गएको छ कि, किनकि 12 घन्टा चान्चुनमा तपाईँहरूले पछि हेर्नुभएको होइन, पहिला पहिला माथि नै थियो, पछि बिस्तारै त्यो तन्किँदै तन्किँदै तल गएको छ।
हेर्नु दिएन।
तन्किँदै तन्किँदै त
होइन, कपडा त कपडा अब त्यो थाहा भएन मलाई, कपडा त अलिअलि
यस्तो बसेको यस्तो बसेको यस्तो बसेर पनि मर्छ मान्छे, यसो गरी बसेर मर्छ मान्छे। ल यसो गरी बसेर मरेको छ भने ल मलाई पासो लगाइदिनुहोस् त।
अहिलेको त्यो
ल होइन भनेदेखि एकदम मरेको छ व्यवहारिक।
होइन, मैले त्यहाँ हेर्दाखेरि चाहिँ जुन छ नि त्यो त्यहाँ हेर्दा के देखिन्छ एउटा कुरा तपाईँले त्यो मात्रै हेर्नु भएको छ, त्यो ट्याङ्कीको भन्दा माथि एउटा स्ट्यान्ड पनि छ, हेर्नु त्यहाँ स्ट्यान्ड छ। मैले उसले त्यसको गर्दाखेरि त्यो स्ट्यान्डमा टेकेको छ कि, स्ट्यान्डमा टेकेर पछि गएको छ कि, देखिन्छ कि त्यहाँ हेर्दा। मैले त्यो तपाईँले हेरेको फोटोमा स्ट्यान्ड पनि छ नि एउटा, स्ट्यान्डमा माथिबाट बसेपछि पछि तल गएको छ कि, त्यो देखिन्छ हेर्दाखेरि स्ट्यान्ड छ कि, एउटा स्ट्यान्ड छ, त्यो 6 फिटको हाइट छ, एउटा बिचमा स्ट्यान्ड छ, तपाईँ हेर्नु त्यसमा स्ट्यान्डमा टेकेर त्यसले बाँधेको छ कि, अनि त्यसपछि त्यो तल गएको छ कि। अब मान्छे मर्नु भनेर रेडी भएर सबै ठाउँमा सुतेको सुतै त मर्छ भन्छ होइन, मलाई थाहा छैन। अब सुसाइड कसरी हुन्छ, कतिवटा केस हुन्छ मलाई आइडिया छैन, तर मान्छेहरू सुत्दा सुत्दै पनि मान्छे ह्याङ हुन्छ कि।
त्यो त ठिक छ कि, अब उता झुन्डेर त मऱ्यो,
त्यो ब्लड भनेको त मलाई ब्लडको बारेमा किन थाहा छैन, उसले मिन्स भएको 4 डेज हो, त्यति मात्रै हो। ऊ 12 घन्टा त्यहाँ ह्याङमा झुन्डेको छ करिब करिब, बिहान 10 बजे साढे 10 बजेदेखि तपाईँहरूले उठाउँदा 1:30 भएको छ। त्यो टाइम
तपाईँले के भन्नुभएको छ भने त्यो चाहिँ ब्लडको पिरियड सकिएपछि त्यही दिन नुहाएको
राइट हो, 100% त्यही 4 दिनको दिनमा त्यो ब्लड
ब्लड चाहिँ कसरी आयो?
मिन्स भनेको सबै कुरा हामीलाई पनि थाहा छ, हामी पनि मिन्स हुँदाखेरि कति ब्लड आउँछ हामीलाई थाहा हुन्न भने
त्यही दिन नुहाएको चोखिएको भन्नुभएको छ तपाईँहरूले।
तपाईँको पुरै रक्त मिसिसक्यो तपाईँको त्यो बसेको ठाउँमा।
त्यसपछि चाहिँ कसरी चाहिँ नि फेरि पुनः त्यहाँ ब्लड गएको छ? अहिले प्रारम्भिक पोस्टमार्टमले पनि के भनिएको छ भने यो चाहिँ पाठेघरमा ब्लड छ भनिएको छ। यो हेर्दाखेरि चाहिँ नि उहाँ कतै प्रेग्नेन्ट पो हुनुहुन्थ्यो कि भन्ने खालको आशंकाहरू देखिन्छ।
त्यो हेर्नुहोस् न, त्यो त देखिन्छ नि, त्यसको देखिँदैन
होइन, आशंका गर्ने त्यो खालको मेडिकल त्यो ठाउँ चाहिँ
अब तपाईँहरूले आशंका गर्ने भन्दा पनि म मेडिकल स्पोर्ट, म स्पोर्ट पनि होइन, म होइन। यो चिजमा उहाँहरूले भन्नुभयो, डक्टरहरूले कुनै मान्छेलाई बुझ्दा चाहिँ मान्छे चाहिँ धेरै बेला ह्याङ भयो।
मेरो छोरीले त्यति गल्ती गरेको त।